प्रश्न नम्बर 1। सर्वप्रथम नेपालमा मुलुकी ऐन कहिले ल्याएको थियो? अप्सन रहेको छ ए विक्रम सम्वत 1901, बी विक्रम सम्वत 1910, सी विक्रम सम्वत 1911, डी विक्रम सम्वत 1922। यसको सही जवाब रहेको छ बी विक्रम सम्वत 1910। प्रश्न नम्बर 2। नेपालमा बासठीहरण कुन राजाको पालामा भएको थियो? अप्सन रहेको छ A Ranbahadur Shah, B Rajendra Bikram Shah, C Narbhupal Shah, D Prithvipati Shah. यसको सही जवाब रहेको छ ए रणबहादुर शाह। प्रश्न नम्बर 3। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? अप्सन रहेको छ A Prithvinarayan Shah, B Pratapsingh Shah, C Ranbahadur Shah, D Girvanयुद्ध Bikram Shah. यसको सही जवाब रहेको छ डी गिरवानयुद्ध विक्रम शाह। प्रश्न नम्बर 4। गुणकामदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? अप्सन रहेको छ ए गुणाङ्क, मनाङ्क, सी पण, डी रुपैयाँ। यसको सही जवाब रहेको छ ए गुणाङ्क। प्रश्न नम्बर 5। सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ ए विक्रम सम्वत 2007 चैत 8 गते, बी विक्रम सम्वत 2008 वैशाख 04, सी विक्रम सम्वत 2013 जेठ 8 गते, डी विक्रम सम्वत 2021 फागुन 4 गते। यसको सही जवाब रहेको छ सी विक्रम सम्वत 2013 जेठ 8 गते। 6। नेपालमा अंग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? अप्सन रहेको छ A Jangbahadur Rana, B Bir Shamsher, C Mohan Shamsher, D Matrika Prasad Koirala. यसको सही जवाब रहेको छ ए जङ्गबहादुर राणा। 7। सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने राजा को थिए? अप्सन रहेको छ A Mahendra Malla, B Yognarendra Malla, C Jayasthiti Malla, D Jayaprakash Malla. यसको सही जवाब रहेको छ बी योगनरेन्द्र मल्ल। 8। सुगौली सन्धि कसको पालामा भएको थियो? अप्सन रहेको छ A Bhimsen Thapa, B Prithvinarayan Shah, C Bhim Shamsher, D Rudrasen. यसको सही जवाब रहेको छ ए भीमसेन थापा। 9। नेपालको पहिलो दैनिक पत्रिका आवाजका सम्पादक को थिए? अप्सन रहेको छ A Siddhicharan Shrestha, B Pandit Nardev, C Premraj, D Varun Shamsher. यसको सही जवाब रहेको छ ए सिद्धिचरण श्रेष्ठ। 10। राणाकालमा रहेका 35 जिल्लाहरूमध्ये तराईमा कति जिल्लाहरू रहेका थिए? अप्सन रहेको छ ए 9 जिल्लाहरू, बी 10 जिल्लाहरू, सी 11 जिल्लाहरू, डी 12 जिल्लाहरू। यसको सही जवाब रहेको छ डी 12 जिल्लाहरू।